सो यस फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
Hope सबैजना हामी पनि एकदम फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो
सन्चै हुनुहुन्छ होला, सन्चै आरामै छौँ। नयाँ भ्लगमा
अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। के हो भनेर चाहिँ सबैजनालाई थाहा नै भइसक्यो होला हैन र। अनि आज चाहिँ हामी यहाँ स्टोनबाट भ्लग बनाउँदैछौँ, भित्रै बनाएको है। स्टोन भन्ने चाहिँ अब यो रिङ लाइटबाट चाहिँ हामीले भ्लग बनाउँदैछौँ। अनि आज चाहिँ अब स्पेसल दिन, अब तिहार पनि आउन लागिसक्यो। अनि मैले अनि जम्मा 2 दिन बाँकी छ।
जम्मा 2 दिन बाँकी।
अनि मैले भन्छु नै भनिरहेको थिएँ तपाईँहरू सबैजनालाई, लाइक मैले पहिल्यैदेखि नै भनेको थिएँ नि त, मेरो आफ्नै बहिनी छ, आफ्नै बहिनी छ, आफ्नै बहिनी छ। अनि आज बहिनीको चाहिँ कुरा खोल्ने नै छु। अनि
बहिनीको फोटो पनि राखिदिन्छु, लास्टसम्म नकटाइकन हेर्नु होला है।
हेर्नु होला। अनि अहिले चाहिँ हामी चट्टपारामा, अब छोरो त सुतिरह। अनि अहिले चाहिँ चट्टपारामा अब यसलाई अफ हान्नु, यही देखाउनको लागि मात्रै पागल जस्तै आएँ। छोरो चाहिँ यहाँ सुतिरह आनन्द, सुत्नुहोस् सुत्नुहोस् सुत्नुहोस्, let's go. छोरो त यहाँ चाहिँ। अनि हाम्रो चाहिँ तिहारको लागि प्रोग्राम भन्ने होइन, तिहारको लागि प्रोग्राम भन्नाले नि झिलिमिलीहरू चाहिँ हाल्दै हुनुभएको छ सबैजनाले। दाइले चाहिँ हाल्नुभयो। अनि यहाँ चाहिँ मम्मीहरूले सब यो फाल्नुभयो यो चट्टपारामा, यो फोहोरहरू, यो सब घाँस लेउ लागेको चिजहरू चाहिँ। अनि यहाँ चाहिँ टक्क लाएर झिलिमिली चाहिँ टन्नै यहाँ पहिलाको झिलिमिली हो ल यहाँ छ यहाँ ए अनि टक्क लाएर यहाँ चाहिँ झिलिमिली अगाडि अड्किन्छ। यहाँ चाहिँ यसरी आउँछ झिलिमिली, दिन्छ धेरै रहेछ तर झिलिमिली चाहिँ ए टन्नै। दाइले चाहिँ यहाँ जोडिरहनु भयो झिलिमिली, एउटै लाइनबाट यही तारबाट होला कि जोड्ने सबै हो। अनि सबै अनि यहाँ मालिकनी चाहिँ यहाँ। अनि हामी चाहिँ अब तल गएर खाजासाजा बनाउनु पर्ने हुन्छ।
छोटो पो भइदियो त यो त बाल्दै थियो
के भएर दाइ
छोटो भइदियो।
यो पालि त है किन यस्तो छोटो बनाएछ त?
अहिले छोटो भयो अरे यो।
हो त नि,
मैले यो एउटा छोटो भयो भन्दा चाहिँ यो पाल
होइन पहिला त भुइँमै लत्रे थियो त।
न यत्तिकै राम्रो,
सोध्नु ल, पहिला भुइँमा थिएन? ल सोध त, यसरी कहाँ हालेको थियो त नि पहिला हामीले?
कसरी हालेको?
भुइँमा सलक सलक हाल्यो होइन? हो
अलिक हाल्थ्यो नि।
यसको दिमाग चढ्यो। यति पनि छोटो भयो ऊ त तलैसम्म पुगिरहेको त बच्चाहरूले पायो भने त टिपी लैदिइहाल्छ नि लहरङ्गै, राति बौलाहरू हिँड्ने नि लैदिन्छ त्यसरी त।
सत्तमा कतै मम्मीलाई हामीले परे यसरी हालेको थियो भने सोध्छ। होइन छुटाइदिउँ। अब यो रुखमा नि हाल्छौँ,
टक्क लाएर यो रुखमा नि हाल्छौँ, अनि उता नि हाल्छौँ, अनि त्यहाँबाट नेपाल अफ रुटिन बन्दाले,
उता चाहिँ रङ्गोली
नेपाल अफ रुटिन बन्दाले हालिदिन्छ हाम्रो, होइन त नि। अनि कसले कसले गर्यो त्यसरी अन्त नि, त्यही भनेको त रुखमा हालेपछि त अनि सबै यहाँ फोटोसिटो फोटोसोटो खिच्न आउनु होला।
हो कि। पोहोर त कति धेरैजनाले उयो गरेको थियो कि रङ्गोलीको
म एड्रेस पनि दिन्छु, एड्रेस भन्दै
झिलमिल पुग्यो भने त ऊ त्यस्तोमा त लाउँछु मैले भने दाइले त्यो खम्बा गाड्छु त्यो बाटोमा। कहिले पो त्यसरी गरेको थिएँ हामीले, के गरेको थिएन हाम्रो छ है उतानिर बाटोमा नि गरेको है झिलमिल। ऊ यहाँ के दुइटामा छैन? ल सपनामा ल जाऊ मेरो बाबु।
ल यहाँ चाहिँ बन्दैछ।
खानु चाहिँ पर्दैन किन खाऊ?
ल यहाँ चाहिँ सबैहरू सामानहरू बन्दैछ टक्क लाएर। अब यहाँ सब यो अब योहरू पनि सबै सफा गरिन्छ होला। अनि यहाँ टक्क लाएर यहाँ कहिलेकाहीँ मुकबाङ सुकबाङ गर्नलाई नि बबाल मजा आउँछ। यहाँ चाहिँ टक्क अब रेडी हुँदैछ सबै सामानहरू। आज चाहिँ बेलुका अझै फाइनल त अर्को भ्लगमा देखाउँछु, अहिले चाहिँ देखाउँदिनँ किन भन्दाखेरि यो चाहिँ अब स्टोरी भनौँ न, अब अर्कै स्टोरी आइहाल्छ यसमा चाहिँ, त्यही भएको कारणले चाहिँ हो। यसमा चाहिँ हल्का यसो डेकोरेसन गरेको चाहिँ सानो डेकोरेसन गरेको चाहिँ देखाइदिउँ भनेर।
मैले तिहारमा खानेकुरा दिन्छु, तिमीले खाने डेली खानेकुरा ल तिम्रो सपना अनि तिमी मलाई है पहिला म निकाल्छु एकछिन एकछिन है।
के के हो भन्न त नि पहिला। ल ल ल ल गफान चाहिँ अब बत्ती बन्द भइदियो यस्तोमा कालो, त्यही माथि कालो छु म, कालो देखियो।
हेर्न नपाई, हेर्नै नपाएँ, हात थापला हेर्न नपाएँ।
नराम्रो के केही नै होइन नि, मम्मीको प्रमिस, मेरो कसम।
तिम्रो कसम, तिमीले खानेकुरा तिम्रो कसम, तिमीले खाइरहन्छौ कि लगाएपछि म तिमीलाई मेरो कसम हेर्न नपाएँ।
के खानेकुरा भने? अनि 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 ए हातमा दिने ल।
कसम भयो, मेरो कसम हेर्ने होइन।
भोगटे दिन्छु साला,
अर्को
यो त भोगटे दिएर दिन्छु नि। यहाँ पाक्यो होला, बुनेले त्यति लिएर आइदिएको म काटकुट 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 गरिहाल्थेँ। अनि यहाँ चाहिँ चटपटे बनाउनु लाग्यो कि अहिले चाहिँ। अनि त्यही नै गाइज, ल अब अहिले एकछिनमा खाजा साजा खान्छौँ अनि स्टोरी भन्नतिर लाग्छौँ है त। म फेस्टिभलहरू सबै गर्छु। अब अहिले भनौँ न सबै कुराहरू खोलौँ।
पैसा चाहिन्छ।
अहिलेको लागि चाहिँ बाई बाई।
रेडीमा छौँ होइन बनाउनलाई।
Now we are ready to say our secret things.
आज चाहिँ मैले मेरो नन्दको र उसको बहिनीको बारेमा खुलाउँछु। नन्द गाइस एकदम मिठो भएको थियो कि गाइस चटपटे देखाउँछु भनेको फेरि देखाउन पाइनँ।
देखाउने भएन।
मनोजले यति धुलो खोसेर
अनि गाइस त्यही नै थियो। अब मेरो अब अहिलेको अहिले म रहिनँ होइन भनौँ न, लाइक अहिले बोल्न
मऱ्यो हौ। अनि के भएन
अहिलेको मनोज म होइन, अहिलेको लागि चाहिँ अहिलेको टाइममा चाहिँ म होइन,
बुनो मम्मीले बोलाउनु भयो भन न।
अहिलेको मनोज चाहिँ म अहिले रहिनँ because of चुप लाग्यो हल्का इको आउँछ नि त बाहिरको। That's way I should have to say everything in my life. अहिलेको मनोज चाहिँ म रहिनँ, किन भन्दाखेरि अब स्क्रिप्ट भएर चाहिँ हामी पहिलाकै ठाउँमा जाउँ है, जब चाहिँ सबैजनाले नथाहा पाउनु भएको त्यति बेला चाहिँ म अनलाइन दुनियाँमा थिइनँ। जस्ट
यस्तो छ भाइको हो तिमी दाजु बहिनी।
फेसबुक लाइक युट्युबहरू चाहिँ चलाइरहन्थेँ, तर यस्तो भिडियो सिडियो चाहिँ बनाउँथिनँ। अनि त्यो टाइममा चाहिँ हाम्रो बाबा समथिङ दोस्रो समथिङ तेस्रो छुट्टी चाहिँ आफ्टर कति भन्दाखेरि लगभग 6-7 वर्षपछि नै आउनुभएको थियो विदेशबाट चाहिँ। अनि त्यहाँबाट विदेशबाट आउनु बित्तिकै चाहिँ एउटा राम्रो काम गर्नुभएको थियो। अब अहिलेसम्म मैले भनेको चाहिँ थिइनँ, जस्ट फेसबुकतिर त हालेको थिएँ होला, टिकटकतिर नै हालेँ होला, कतिजनाले थाहा नै छ होला मेरो बहिनीको फेस रिभिल नै भइसकेको छ, देखि नै सक्नुभयो होला, मम्मीले नै हाल्नुभएको थियो। अनि लाइक हाम्रो बाबाको चाहिँ अब बाबाले हेरिरहनु भयो भने अब मनमुटाव नगरिकन अब सरी बाबा भन्न चाहन्छु, किन भन्दाखेरि खुलाउनै पर्ने भयो भन्नाले नि अब कमेन्ट मार्फत चाहिँ मैले अस्ति नैदेखि भनिरहेको थिएँ नि त, टिकटकमा बहिनीको फोटो पनि देखिरहेको थियो।
सरी बाबा भन्छ। केही त्यो खुलाउनै पर्ने भएर चाहिँ खुलाएको हो धेरैजनाको।
अनि के तपाईँको बाबाको दुईवटा दोस्रो म्यारिज हो र, अनि के तपाईँको आफ्नै बहिनी नि छ र भनेर भन्नुभएको थियो। त्यही भएको कारणले चाहिँ हामीले खोल्न बाध्य भयौँ। त्यसको लागि चाहिँ अब सबैले थाहा भइसकेको कुरा अब लुकाउन नि के को लाज र होइन र। मैले नि हामी सबै घर परिवारले स्वीकारिसकेपछि अब त्यस्तो भन्न टेन्सन लाग्दैन। अनि लाइक विदेशबाट आइसकेपछि चाहिँ हाम्रो बाबाले चाहिँ सेकेन्ड म्यारिज गर्नुभयो। अनि मैले चाहिँ लाइक मम्मी नै भन्छु उतातिर नि, तर त्यस्तो विधि बोलिराख्ने नि होइन, कहिलेकाहीँ अब महिनामा या बडो अब महिनामा 2 महिनामा एकचोटि चाहिँ टक हुन्छ हाम्रो, टक बोलचाल हुन्छ, इङ्ग्लिसमा बोल्नु मन लाग्थ्यो अनि बोलचाल चाहिँ हुन्छ।
इङ्ग्लिस नबोल नि नेपाली मात्र भन।
अनि बाबाले चाहिँ बिहा गर्नुभयो, कहानी एकदम बाबा छ कि, तर हामीलाई नि बाबाले आएर बिहा गरेर भनेर नि थाहा थिएन। बिहा गरेर के अरे विदेशबाट आउने बित्तिकै एक हप्तापछि बाबा हराउनु भयो। अनि त्यसपछि खोज तलास गऱ्यौँ, एक हप्तापछि फेरि दारी यत्रो पालेर फर्किनु भयो गाउँ के अरे हामीतिरै आउनुभयो। अनि केही कन्ट्याक्ट पनि भएर बस्नुभएको थियो कि बाबा चाहिँ। अनि लाइक एक दिन चाहिँ हामी दमौली भनौँ न हाम्रो दिदीको घर त्यहाँ गयौँ। अनि त्यहाँबाट त्यति बेला म फेरि मान्छे बच्चैदेखि चलाक, के। अनि त्यहाँबाट बाबा सुटुक्क फोनमा बोल्न गएँ। अनि त्यहाँबाट त चिन्ता नगर न सानी, बाबाको सब फुल घोल्दै होइन, चिन्ता नगर म आउँछु आउँछु भन्ने। त्यति बेला चाहिँ मैले ठ्याक्क थाहा पाएँ। अनि त्यहाँबाट अनि लाइक त्यति बेलादेखि चाहिँ अनि कान्छी बुढी रहेछ भन्ने थाहा पायो। अनि त्यहाँबाट लाइक अनि हामी ए मम्मी र म चाहिँ भाइ र भाइ म अनि हाम्रो आमा मम्मीको मम्मी चाहिँ पोखरा गयौँ। पोखरा गएपछि बाबा आउनुभयो, भेट्नलाई आउनुभयो, हामीलाई भेट्नलाई आउनुभयो। अनि त्यसपछि फेरि कान्छी मम्मी नि साथमै लिएर जानुभयो त्यो नवलपरासी जान। फेरि हाम्रो मम्मीको कान्छी मम्मीको चाहिँ घर चाहिँ नवलपरासी हो। अनि आउनु जानलाई चाहिँ मेरो आँखै के भयो क्या यो
के भएन कि त्यो के लाइटले गर्दा हो क्या।
धमिलो देखेको तिमी। अनि लाइक अनि आएर मम्मीलाई चाहिँ उतै कतै नुकाएको त्यो के अरे चौतारातिर, अनि त्यहाँबाट म फेरि बाबाको पछि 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 त्यो बेला फेरि हावाको ट्याप यत्रो यत्रो थियो कि मसँग यत्रो ठुलो ट्याप थियो, त्यो लिएर गएँ। गइसकेपछि अनि त्यहाँबाट ठ्याक्क दुईजना त सँगसँगै गरेर त बसपार्कमा त देखेँ मैले, भन्नाले देख्न त मैले पहिल्यै देखिसकेको थिएँ, अनि पछि पछि लाउँदाखेरि देखिसकेको थिएँ। अनि बसपार्कसम्म चाहिँ नबोलिकन नुकी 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 गएँ, बाबाको पछि पछि गएँ। त्यहाँ गएपछि चाहिँ अनि बाबासँगै चलिदिएँ मैले नवलपरासी। अनि त्यति भइसक्यो मैले फेरि पुरै त्यो ए सबै लाइनै हो, लाइन वाइजै भन्न पर्ने पनि छैन, किनभने अब जस्ट भनौँ न अन the way त्यही हल्का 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 चाहिँ भनिदिन्छु, किनभने सबै खोल्नलाई नि अब आफ्नो प्राइभेट चिजहरू नि हुन्छ, प्राइभेट कुराहरू पनि हुन्छ, त्यो चाहिँ सबै चाहिँ खोल्न मिल्दैन लाइक। अनि त्यहाँबाट बाबा विदेश जानुभयो, विदेश गइसकेपछि अनि त्यहाँबाट हाम्रो बहिनी भयो, बहिनी भइन् भनौँ न, बहिनी भइन्, बहिनी भइसकेपछि अनि फेरि आउनुभयो। आएपछि चाहिँ अहिले बुहारी नै पाइहालिन् बाबाले। अब यो छुट्टीमा चाहिँ आउँदाखेरि चाहिँ एक वर्ष नै बस्नुभयो बाबा। अनि छोरी पनि ठुलो भइसक्यो थियो, कहिले भेट्न जानुहुन्थ्यो कहिले भेट्न जानुहुन्थेन। लाइक कतिले चाहिँ भन्नुभएको थियो तपाईँको बाबाको सेकेन्ड म्यारिज हो र भन्नुभएको थियो। ओ मेरो बाबाको चाहिँ सेकेन्ड म्यारिज हो, म हाम्रो मम्मी चाहिँ जेठी अनि अर्को चाहिँ कान्छी, अनि मेरो आफ्नै बहिनी पनि छ। अब बहिनीको फेस चाहिँ म कहाँ हालिदिने, यहीँ हालिदिने, यहाँ हालिदिन्छ है, यहाँ अलिक तल गर न, अलिक तल गर न, नन्दाको फोटो।
नन्दको फोटो हेर्नु गाइज।
त्यो चाहिँ नन्दा भएन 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 भनेर अब बनाएको बहिनी दिदी बहिनीहरू चाहिँ टन्नै छ, लाइक आफ्नो चाहिँ थिएन, जस्ट भयो। मलाई चाहिँ फेरि मन सबैभन्दा मनपर्ने भनेको बहिनी हुन्छ नि। अब आफूलाई आफूसँग नभएपछि चाहिँ कस्तो हुन्छ भन्ने थाहा हुन्छ कि। अब लाइक अब कतिले अब मैले यो अनलाइन मार्फतमा छिरिसकेपछि पनि अब भनौँ न बहिनी हुँदा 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 हुँदै पनि कतिजनाले चाहिँ नराम्रो बिहेभहरू गर्छन् नि त, होइन त, बहिनीलाई पिट्ने, ए नराम्रो बोल्ने, खर्काउने, गाली गर्ने। अनि तर बहिनी नहुनेलाई चाहिँ थाहा हुन्छ कि कस्तो हुन्छ भनेर। अब अफसोस कतिलाई त उनी छ थाहा नै छ होला बहिनी नहुँदा अब राखीमा अनि
बहिनीको महसुस तब थाहा हुन्छ कि जब अब हुन्छ नि त, अरू केही नबेलामा त केही नै थाहा हुँदैन।
दिदीबहिनीको चाडबाडहरू आउँछ।
अनि जब रक्षाबन्धन यस्तो भाइटिका यस्तो आउँछ नि त, तब चाहिँ बहिनीको धेरै नै महसुस हुँदो रहेछ। किनकि मैले त्यो चाहिँ मैले आफूले त भोगेको होइन, जस्ट मनोजसँग बिहे गरेर आइकन चाहिँ मनोज हुन्छ नि त। अब रक्षाबन्धनमा पनि त्यति नै रोएँ गाइज। अनि अब तिहार आउँदैछ, अगाडिदेखिबाट मन खल्लो बनाउँदैछन्। उता कता दिदी रे दमौली दिदीले चाहिँ सम्झिनु भएको थियो, तर अब परिस्थिति अनुसार होइन चल्नै पर्यो। अब के कस्तो हुन्छ, अब ऊ पोखरा जान्छ जाँदैन होइन र जान्छ होला है सायद कि।
अब पोखरामा नै लगाइदिने मलाई लक्ष्मी र प्रतीक्षा हुन्।
तर साँच्चै भन्दाखेरि अहिलेसम्म बहिनीहरूको फोन आएको छैन मनोजलाई।
अनि
अब आउँछ होला किनकि उनीहरू व्यस्तता छन् नि त, अनि त्यही भएर पनि हो।
होइन अब अहिले तिहार छैन नि त अहिलेसम्म। अब किन भन्दाखेरि अब तिहार अहिले लागिसकेको छैन।
त्यही त नि, अब फोन आएको छैन। उसलाई फोन गर्नुभएको भने चाहिँ दिदीहरूले मात्र गर्नुभएको छ, दुईवटा दिदीले होइन, एउटा करिश्मा दिदी अनि एउटा रोशनी दिदी, दुईजनाले गर्नुभएको छ।
अनि रोशनी दिदी
अनि त्यतिखेर नि उसले भन्छ कि आफ्नै बहिनी भए जस्तो त कसैलाई हुँदैन। अब मैले पनि त भोगेको छु नि त। अब रक्षाबन्धनमा आफ्नै दाइ मेरो अगाडि हुँदा मैले राखी बाँधिन पाइनँ। अब तिहार आउँदैछ, मैले अब अरू कसैलाई दाइ बनाएर टिका लाउनुपर्छ होइन र, आफ्नो दाइलाई लगाइदिन पाउँदिनँ, त्यो हो नि त। अनि त्यही भएर मलाई चाहिँ दाइलाई आफ्नो अगाडि हुँदा हुँदा पनि नलाउनु पाउँदा एकदमै रुन मन लाग्छ। अनि मनोजलाई चाहिँ आफ्नो बहिनी हुँदा हुँदा पनि अब उसले रक्षाबन्धन लाउन पाउँदैनन्, अनि जस्तै अब भाइटिका आउँदैछ त्यो मनाउन पाउँदैनन्, उसको मनमा कति छ होइन र।
पक मैले मोटीलाई हानिदिन्छु, मोटी र लक्ष्मी। ए लक्ष्मी त ऊ के अरे
ऊ त प्रेग्नेन्ट छ, उसले त अब होइन, ऊ अहिले बिजी पनि छ। तपाईँहरू उनीहरूको भ्लग हेरिरहनु भएको छ होला, हामीले केही भन्नु पर्दैन।
तर मोटीले सम्झिने, मोटीले मैले हानिदिएँ,
प्रक्षा नानीले चाहिँ अहिलेसम्म फोन पनि गर्नुभएको छैन, भिडियो हेर्दै हुनुहुन्छ भने नरिसाउनु होला।
मैले हानिदिन्छु ल, मैले मारिदिन्छु, मैले ला मैले मारिदिन्छु कि ला।
त्यो चाहिँ अब मनोजको चित्त दुखेकै कुरा हो।
होइन होइन चित्त दुखेको भन्नाले नि लाइक अहिले नै आइसकेको छैन नि त। अनि
यस्तो होइन, हिजो अस्ति फोन आएको भए चाहिँ मैले मनोजलाई आज पठाइदिने निर्णय गरेको थिएँ। अब फोनै आएको छैन होइन र, दिदीले चाहिँ गर्नुभएको थियो, तर अब पठाइदिने निर्णय अब पक्कै नै नानीहरूले फोन गर्नुभयो भने के थाहा मनोज जानुहुन्छ कि। तर मैले चाहिँ के भने 1 गतेसम्म तिमी जहाँ जान्छ तिमी जाऊ, त्योभन्दा उता चाहिँ अब किनकि अब भोलि काग तिहार, कागलाई पूजा गर्नै पऱ्यो गाइज, लक्ष्मी पूजा, लक्ष्मीलाई पूजा गर्नै पऱ्यो होइन र।
गरिस कागले। अब त्यही नै गाइस, अब कतिजनाले बोलाउनुहुन्छ मलाई टिका लाउनलाई, अहिले नै चाहिँ म भन्न सक्दिनँ जान्छु कि जान्दिनँ, अहिलेसम्म मेरो फिक्स पनि छैन है। किन भन्दाखेरि अब
यदि कसैले सम्झिनु भएन भने म मनोजलाई म आफै टिका लगाइदिन्छु। ओके ओके बेबी, ओके मरौँ के यस्तो भइरहन्छ जिन्दगी त।
होइन, अब त्यस्तो भन्नु हुँदैन, किन भन्दाखेरि सबैको आफ्नो परिस्थिति अनुसार हुन्छ।
आफ्नो
अब किन भन्दाखेरि
दसैँ छिटै दसैँ अहिलेसम्म कसैलाई नसकेको नि हुनसक्छ होइन र?
अनि त्यहाँबाट अब लाइक
अनि दसैँ नसकेर तिहार आइपुग्यो।
अब मैले लक्ष्मी र बोटीको बुझेन नगर बढी बोल्छु कि फेरि हेर्नु, अब भ्लग बनाउनेले यस्तो गर्यो नि। मैले लाइक अब लक्ष्मी र प्रतीक्षालाई चाहिँ उ गर्थिनँ, किन भन्दाखेरि अब मैले के भन्न लाग्थेँ बिर्साइदिएँ कि
लक्ष्मी र प्रतीक्षालाई चाहिँ के सम्झिँदैन थिएँ,
सम्झिन्थिनँ, किन भन्दाखेरि अब सम्झिन्थिनँ भन्नको मतलब त्यस्तो ए बहिनी भएर यस्तो सम्झिनुहोस्, यस्तो उस्तो सम्झिनुहोस्, यस्तो सम्झिनुहोस्, उस्तो सम्झिनुहोस् भनेर त्यस्तो लाइक मैले त्यस्तो भन्न खोजेँ होइन। अनि अब अहिलेको टाइममा थाहा छ नि त, अब प्रतीक्षा नि अब आफ्नै काममा बिजी हुन्छ, अब त्यो मोटी त त्यो फ्याती त्यो कामै होइन त्यो मोटीको, अब त्यो अब के भन्छ त्यो आफ्नै काममा बिजी, अनि त्यहाँबाट खाइरहन्छ धेरै, अनि मोटाएर बसिरहेको थियो, अनि त्यो हल्का अलिक प्रेसरमा छे। अनि त्यहाँबाट अब के अरे लक्ष्मीको अब तपाईँहरूलाई थाहा नै छ ऊ प्रेग्नेन्ट प्लस, अनि अहिले चाहिँ ऊ के अरे उनीहरू फेरि पोखरा सिफ्ट भइसकेको छ नि त, त्यो भएको कारणले मैले फेरि मेसेज गर्दिनँ कि मोटीलाई, अनि त्यहाँ मोटीलाई मेसेज गरेँ भने मैले ब्लक हानिदिइहाल्छु, त्यो भएर हो। तर इफ आइन अब आउन पाइनँ भने चाहिँ मन दुईजना बहिनीहरूले मन नदुखाइदिया हो होइन र। अब मैले भन्न त के नै सक्छु र,
चाँडै पनि हामी सबैजना एक हुँदैछौँ होइन र?
एक हुँदैछौँ, सबैजना भेट्नेछौँ। अनि अब कहिले हुन्छ त थाहा छैन, फिक्स छैन, अब हुन्छौँ चाँडै, तर अब आउँदैछ रमाइलो दिन, अब कहिले भनेर तिमीलाई पनि थाहा छ।
छिटै फिक्स छैन
अब त्यति बेला अब लक्ष्मी चाहिँ छुट्छिन् होला मेबी, जहाँसम्म लाग्छ मलाई। मेरो आँखा लास्टै टमटम टमटम टमटम
मेरो त्यस्तै भएको कि यो लाइटले हो नि, ठ्याक्कै बत्ती आँखामा पऱ्यो नि त, अनि त्यो के रुयो
होइन। अनि अब भनौँ न, अब यति केही गरी आउन पाएन भने तिहारमा चाहिँ दिदीबहिनीहरूले कसैले पनि मन नदुखाइदिनु होला। अनि लाइक म अब आफ्नो बहिनीको कुरो खोल्न आएको, अब यहाँ तिहारको कुरा चलिसक्यो। तर मलाई चाहिँ लाइक अब मानौँ न होइन, मेरो बहिनी नै लाइक अब अहिले चाहिँ लगभग 6-7 वर्षको भइसक्यो है, अहिलेसम्म दाइ भनेर अहिलेसम्म सम्झेको पनि छैन, राम्ररी बोल्दा नि बोल्दैन मसँग है।
एकचोटि चाहिँ मसँग बोल्नुभएको थियो।
अब थाहा बोलेको थियो, थाहा छ कि थाहा छैन नि थाहा छैन कि। अब ऊ उता बस्छ, अहिलेसम्म कन्ट्याक्ट पनि छ, कन्ट्याक्ट पनि भन्नाले पनि कहिलेकाहीँ अब मैले फोन गरेँ भने चाहिँ गर्ने हो, नत्र गर्दैनन्। अब त्यही नै हो, अब लाइफमा बहिनी थिएन भनेर चाहिँ मनमुटाव चाहिँ म कहिले पनि गर्दिनँ, किन भन्दाखेरि आफ्नो बहिनी छ, बनाएको बहिनीहरू टन्नै छन्। अनि
यस्तो आफ्नै जस्तो गर्ने बहिनी हुनुहुन्छ, जस्तै प्रक्षा नानी अनि लक्ष्मी नानी, उनीहरू दुईजना मतलब होइन बहिनीमा चाहिँ उनीहरू दुईजनाले चाहिँ कहिले पनि मनोजलाई बहिनीको कमी हुन दिएको छैनन्, दिएको थिएनन्।
प्रतीक्षा नानी, लक्ष्मी अनि दिदीहरू हुनुभयो।
अब आशा छ अगाडि पनि हुन दिँदैनन् भन्ने मलाई चाहिँ। आफ्नै बहिनी हुँदा नि उसले टिका लाउन पाउँदैनन् भने त अब होइन, नरिसाउनु एक भ्लग हेर्नु भने त अब त्यो बहिनीको अर्थ भएन नि त गाइज, किनकि अब ऊ टाढा छ, ऊ आउन पाएन, सानै छ, दाइ आउनु भनेर उसले एकचोटि फोन गर्न सक्थ्यो, दाइको मेसेन्जर उसलाई थाहा छ, मम्मीलाई भनेर पनि मेरो दाइलाई फोन गरिदिनु एकचोटि दाइलाई भन्न सक्थ्यो होइन र। अनि हो त्यो भएपछि चाहिँ साँच्ची नै भन्दाखेरि मैले म आफू दाइ भएको भए, मेरो बहिनीले मलाई त्यस्तो गरेको भए मैले कसम भनेको फर्केर पनि त्यसरी हेर्दिनँ थिएँ कि, किनकि अब मम्मी हुन्छ नि त, मम्मी त होइन, आन्टी मम्मी जे भए पनि उहाँले पनि बुझ्नुपर्ने कुरा हो, उसको पनि त दाजुभाइ छैन होला, उसलाई पनि खल्लो लाग्छ होला यस्तो चाडबाडमा। कमसेकम तेरो दाइलाई फोन गरेर बोलाएँ सम्झेँ भन्दा मनोज बोलाएपछि त नजाने हो नि त, कति वर्षपछि आफ्नो बहिनीले बोलाएको हुन्छ हो, त्यो बोलाउँदाखेरि त मनोज नजाने कुरा हुँदैन, मैले उसलाई पठाउँछु नि होइन, तर एकचोटि चाहिँ उसले फोन गरिदिएको भए हुन्थ्यो। यदि भ्लग हेर्दै हुनुहुन्छ भने फोन पनि गरिदिनु होला भन्छु।
अनि त्यही नै हो, योभन्दा अघिल्लो तिहारमा नि मैले टिका चाहिँ लाउन मिलेन, त्यति बेला लाइनँ, त्यति बेला त मैले लक्ष्मीसँगै लाएको थिएँ नि त, लक्ष्मी मोटीसँगै, अनि त्यति बेला चाहिँ लाइनँ। अनि योपालि चाहिँ अब राम्रै होला भन्ने आशा थियो। अब मैले चाहिँ खास योपालि चाहिँ के सोचेको थिएँ भन्दाखेरि म यो मेरो आफ्नै बहिनीले बोलाए नबोलाए पनि जान्छु भन्दा थिएँ, तर जाने चाहिँ जाने, तर कहाँ जाने भन्ने कुरा हो कि।
त्यो दिन उनीहरूले फोन गरेर एकचोटि बोलाए।
अब त्यो ठाउँ चाहिँ थाहा छ, तर एड्रेस मलाई ठ्याक्कै त्यो ऊ चाहिँ थाहा छैन क्या। अनि अब फोन अब आज गऱ्यो भने एक महिनापछि उठ्छ, त्यो त मलाई स्योर नै थाहा छ।
अनि लाइक अब भनौँ न कति कुरामा चाहिँ मन चाहिँ दुख्दो रहेछ, आफ्नै बहिनी हुँदा हुँदै नि टिका लाउन नपाउनुको व्यथा। अब भनौँ
आफ्नै बहिनी बनाएको बहिनीहरूबाट पनि उसले अब केही परिस्थिति केही कारणले होइन र लाउन नपाउँदा नि ऊ अस्ति रक्षाबन्धन बिचरा एक एक्लै रोएको थियो होइन, त्यो मैले तपाईँहरूलाई भ्लगमा भनि नै हालेँ। अहिले त मेरो आँसु पनि आउँदैन गाइस, तिमीलाई हुन्छ। उसको चाहिँ 2 वर्ष हुन्छ होइन टिका नलाएको, 2 वर्ष हुन्छ यो पालिसँग।
होइन टिका लाउन नपाएँ तर उसमा चाहिँ बसेको थिएँ, लक्ष्मीले त्यो तेल घुमाउँछिन् नि त्यस्तोमा चाहिँ बसेँ।
अब त्यसमा बस्यो त टिका लगाएन किन?
टिका लगाएन बहिनी, लाउनु हुन्थेन कि त्यति बेला मैले बस्न चाहिँ बसेँ, तर लक्ष्मीले घुमाइदिन्थ्यो, पछाडि आफै घुमिन् अनि तर बस्न चाहिँ पाइनँ कि, टिका चाहिँ लाउन पाइनँ कि।
ए ए त्यही नै हो। अब खै
अब त्यही नै हो, अब फेरि पनि भनि नै हालेँ, अब मन चाहिँ नदुखाइदिनु कसैले नि, मोटीले सम्झिने लक्ष्मीले सम्झिने। अब यो भिडियो हेर्छन् हेरिरहेछन् भने अब अहिले एकछिनमा फोन गरेर भाइ म एकदम चिन्तितमा छु, म एकदम चिन्तितमा छु, दाइले सम्झिदेऊ, म आउन नपाए पनि केही, अब म आउनै नपाए पनि, आउन नपाउने त त्यस्तो त होइन, अब नेपाल म विदेशमा होइन, म यहीँ हेटौँडै हो, अनि आउनै नपाए पनि अब दाइको नामबाट केही सानोतिनो कोसेली पठाइदिउँला।
यदि भिडियो हेर्नुहुन्छ भने सम्झिदेऊ, फोन गरिदियो होला, किनकि दाईको मन राखिदेऊ।
अनि अब हेरौँ let's see, अब भयो भने कि म पोखरा जान्छु कि म डुम्रे जान्छु। तर म यसपालि अहिलेको यो टाइममा चाहिँ किन भन्दाखेरि म किन नहिँडेको भन्दाखेरि लाइक हाम्रो ठ्याक्कै तिहारकै बेलामा चाहिँ बाबुको भात खुलाइ छ नि त, अब त्यसको लागि नि हामीले केही तयारीहरू त गर्नै पर्यो।
नै यस्तो मैले चाहिँ के भनेको भने
अब यति गर्ने नै हो भने चाहिँ हामीले केही तयारी गर्नु पर्यो गाउँमा मनाउने भने। अनि त्यहीमाथि फेरि हाम्रो रुद्रिनी छ, बाबुको भात खुलाइभन्दा अगाडि रुद्रिनी गर्नुपर्ने छ नि त, त्यही भएको कारणले चाहिँ हो। अब त्यही भएको कारणले चाहिँ म यताउति यताउति हिँड्नै पाएन क्या अहिले चाहिँ। अनि त्यही कुरामा फोकस छु म। अब जे भयो भने बाबु त अब पहिलो के अरे हाम्रो त फर्स्ट बेबी, त्यही माथि अनि बाबुको अब सकेसम्म आफ्नो आँट आफ्नो भरोसा अनुसार राम्ररी मनाऊँ भन्ने हो। अनि त्यही भएर गाउँमा मनाउनु।
कोही भन्दा कोही कमी नगरिदिउँ बाबुलाई होइन, र उसलाई पनि भोलि पर्सि यसरी भिडियो हेर्दाखेरि ए मलाई मम्मीहरूले यस्तो गरिदिनु भएको रहेछ, आमाहरूले यस्तो गरिदिनु भएको रहेछ भन्ने होस्। त्यो चाहिँ हामीले छिटै नै खुलाउँछौँ तपाईँहरूलाई, हामीले भात खुवाइ कहिले गर्छौँ भनेर। यदि म के भन्छु भने लक्ष्मीनारायण र प्रच्छा नानीलाई अहिले दाइ तिहारमा केही कारणले आउन सक्नु भएन भने होइन, दाइ छिटै नै तपाईँहरूबाट मैले पठाइदिनेछु।
अनि ल सबैजनाले क्रेजी फ्यामिलीलाई चाहिँ अब कहिले हो भन्ने चाहिँ हामीलाई थाहा छैन होइन, हामीले नि फिक्स गरे होइन अहिलेसम्म।
त्यो चाहिँ जानकारी
किन भन्दाखेरि अब के भन्छ अरे हाम्रो चाहिँ रुद्री भएको कारणले कहिले ठ्याक्कै यो दिनमा हामीले भात खुले गरिन्छ भन्ने थाहा छैन।
रुद्री भएर चाहिँ
सबैजना क्रेजी फ्यामिलीलाई अब सबैजनालाई भिडियोदेखि तर्फबाट नै
हामी पण्डितलाई देखाउनेछौँ भिडियोदेखिबाट नै। युट्युब फ्यामिलीहरू सबैलाई निमन्त्रणा दिन्छु। अब अहिलेदेखि पनि निमन्त्रणा दिएको छौँ, डेट चाहिँ कहिले फिक्स भएपछि चाहिँ हामी तपाईँलाई भन्छौँ कहाँ गर्छौँ, सायद गाउँमै गर्छौँ होला है, आफ्नै घरमा
हाम्रो बाबुको गाउँमै गर्छौँ। अनि सबैजनालाई क्रेजी फ्यामिली सबैजनालाई फर्स्ट इन्भाइटेड के भने
इन्भाइट गरेको छौँ सबै क्रेजी फ्यामिलीलाई।
इन्भिटेसन, ए फर्स्ट इन्भिटेसन चाहिँ हाम्रो क्रेजी फ्यामिलीलाई है, सबैजना आइदिनु होला।
यही छोडिदियो कि काँडो पनि
अब कसैको घरमा केही प्रब्लमहरू होला, कसैको के होला, अब आउन पाएन भने हामी त्यस्तो मन नै दुखाउँदैनौँ। अब होप जति ठुलो काम भए पनि सबैजनाले काम अब टाइम मिलाएर आइदिनु होला। अब यति यति दिन भनेर चाहिँ म सबैलाई नै मेसेज गर्छु, कति कतिको उ गरिन्छ हामीले, कति कति के गरिन्छ भनेर सबैलाई नै म भनि नै हाल्छु, त्यो त भनि नै हाल्छु। अनि त्यो इन्भाइटेसन एडभान्समा सबैजनालाई होइन है। अनि
सबैलाई दियौँ। अनि मेन गरी चाहिँ हाम्रो क्रेजी टिमलाई, उहाँहरूलाई पनि मैले भिडियो मार्फतै इन्भाइट दिन चाहेँ।
सबैजनालाई
अब कति कति के भनेर चाहिँ हामी तपाईँहरूलाई नै म्यासेजै गर्छौँ। म्यासेज गरे त्यति गते
अनि अर्को इन्भाइट नै दिउँ न, इन्भिटेसन के अरे अहिले यो भिडियो आइसकेपछि चाहिँ मेसेज ह्याप्पी तिहार दाइ आउनु होला तिहारमा भनेर त्यसको लागि
के म्यासेज गरिदिनु होला।
भनिदिएको। अब उनीहरू बिचरा केही काम होला, केही कामले बिजी होला, अब आफूले पनि बुझ्नुपर्छ होइन र। नबोलाउने होइन, त्यो तिनीहरूले जहिले पनि बोलाइरहेको हुन्छन् मलाई। जहिले त के भन्नु, म त्यहाँ पहिला त पोखरै थिएँ, म जहिले त्यहीँ लाउने टिका। अस्ति नैको पालि त भाउजूको हातबाट टिका नलाए नि गिफ्ट चाहिँ मैले दिइरहेको हुन्छु सबैजनालाई। अब यसपालि गिफ्ट भन्नाले नि कहिले चक्लेट, कहिले के, कहिले के, कहिले के हो, त्यस्तै हो गिफ्ट भन्ने चिज। अब त्यो अर्को किन्न आउँदैन, के किन्न आउँदैन, पैसा पनि छैन के भन्ने। अनि बोलाउँछन्, त्यस्तो छैनन् मेरो बहिनीहरू। अनि त्यही नै हो गाइज, अब भनि नै हालेँ। अब के भन्छन्, अब मेरा प्यारा प्यारा बहिनी प्रतीक्षा, लक्ष्मी अनि दुईजना बहिनी, अनि त्यहाँबाट यता नवलपरासीको बहिनी त्यो पनि बहिनी नामै थाहा छैन। अनि त्यहाँबाट हाम्रो गाउँको दिदीहरू सुन्ता दिदी, सुन्ता दिदीको त अहिले बेबी भएको छ। अनि हाम्रो रोशनी दिदीले बोलाउनु भयो। अनि करिश्मा दिदी, सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना तिहारमा भाइको तर्फबाट, दाइ भाइको तर्फबाट एकदम मिठो सम्झना अनि ह्याप्पी तिहार भन्दै अनि आजको लागि चाहिँ अनि सबैले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ मैले दिनै हालेँ।
ह्याप्पी तिहार।
हाम्रो बाबाको चाहिँ दुईवटा सेकेन्ड म्यारिज हो, भनौँ न दुईवटा म्यारिज हो। अनि त्यहाँबाट मेरो आफ्नै बहिनी पनि छ, मेरो आफ्नै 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 रगतमा मेरो रगत जुन छ मेरो बहिनी पनि त्यस्तै बहिनी छ। अनि काली काली
फेरि आफ्नै भन्दाखेरि प्रतीक्षा नानी र लक्ष्मी नानी पनि आफ्नै हो, त्यो बहिनीभन्दा बढ्कर हो भन्छु म चाहिँ, किनकि अब उनीहरूले तिमीलाई बहिनीको के गरे हो,
आफ्नै होइन कि आँखा टर्र भयो कि त्यही भएर
किनकि उनीहरूले तिमीलाई बहिनीको कमी हुन दिएन, कमी महसुस हुन दिएन,
तिनीहरूले चाहिँ। तर लाइफमा मलाई कमी, म पहिला होइन बच्चामा हुँदाखेरि मलाई अब त्यति बेला त म झुलमिल थिएन नि त, म यिनीहरूसँग के अरे लक्ष्मी सन्तोषहरूसँग त झुलमिल थिएन नि त। अनि त्यति बेला चाहिँ सानोमा चाहिँ मलाई एकदमै माया गर्ने भनेको मेरो आफ्नै रोशनी दिदी अनि सुनिता दिदी। अनि अहिलेको टाइममा चाहिँ भनौँ न दाईको के अरे बहिनीहरूको कमी हुन नदिने चाहिँ मेरो प्यारो बहिनीहरू लक्ष्मी अनि प्रतीक्षा दुईजनाले चाहिँ भनौँ न दुःख पर्दा साथ दिने।
कमी हुन। फेरि भाउजू तपाईँलाई नितु भाउजूलाई पनि भनेको है, होइन फेरि उनलाई पनि छुट्याइरहनु हुन्छ नि त, उनीहरूलाई पनि
नितु बहिनी है। होइन भाउजूले नि मलाई हरेक कुरामा यिनीहरू तिनजना चाहिँ लाइक मेरो मैले त भाउजूले एनी टाइम नै भनिरहेको हुन्छु, किन भन्दाखेरि भाउजू भनेको आमासरी हो, मैले आमासरी मान्छु मेरो भाउजूलाई चाहिँ। अनि अब दुईजना बहिनी चाहिँ अब लाइक भन्छ नि मलाई दुःख पर्ने बेलामा साथ दिने, तिनजनै हो दुःख पर्ने बेला साथ दिन्थे। अब म रुँदा रुइदिन्थे, म रुँदा त हाँसिदिने ए मेरो दुःखमा तिमीहरू हाँस्ने भने जस्तै हो कि।
म रुँदा रुइदिन्थेँ।
अनि त्यही नै गाइज,
कुनै कारणले मनोजको कारणले म मेरो मन दुखेछ म रोछु भने दुईजना म सँगै बसेर रोइदिन्थेँ।
हो त्यसरी रुन्थेँ।
त्यस्तो त्यस्तो पल पनि हाम्रो धेरै नै थियो होइन र?
एकदमै रमाइलो थियो पलहरू। अब अहिले चाहिँ अहिलेको टाइममा चाहिँ के भयो भन्दाखेरि अब बाबु भयो, बाबु भइसकेपछि अब सधैँ हल्लिएर खाएर नि हुँदैन। भनौँ न लाइक अब युट्युब होइन भन्न खोजेको सधैँ म भनेको कि सधैँ हल्लिएर भयो उ गर्न नि भएन।
म हल्लिएर खाऊ।
अब पहिला दुईजना थियौँ भने अहिले हामी तिनजना छौँ। अब उनीहरूको लाइफ नि मैले हेर्नुपर्छ, उनीहरूको भन्नाले नि लाइक मेरो छोराको लाइफ चाहिँ मैले हेर्नुपर्छ, किन भन्दाखेरि म जस्तो चाहिँ नहोस्। अब लाइक मैले भन्छ नि अब पहिला हामी सानोमा त अब मम्मी बाबा भनौँ न पहिला त हामी त्यस्तो के भन्छ धनी फ्यामिलीबाट बिलोङ नै गरेको होइन। आफूले जति हिम्मत गर्न सकिन्छ त्यति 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 बिस्तारै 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 हुँदाखेरि अहिले मिडियममा आइसकेको त्यो मान्छे चाहिँ हामी। अनि त्यो कमी चाहिँ मेरो छोरालाई हुन दिँदैन, किनभने त्यस्तो फुर्मास टाइपको होइन, लाइक भनौँ न रेस्पेक्टफुल अनि केयरिङ पर्सन चाहिँ हामी छोरालाई बनाउने नै छौँ। अनि केहीको कमी हुन दिने छैनौँ छोरालाई चाहिँ। अनि त्यही नै हो गाइस। अनि एउटा कुरा चाहिँ हाम्रो बाबा चाहिँ आर्मी हो, फेरि आर्मी होइन सशस्त्र छोडेका बुढाले।
सो गाइस सबैलाई ह्याप्पी तिहार।
सबैजनालाई ह्याप्पी तिहार, स्पेसल्ली मेरो दिदीबहिनी सबैजनालाई ह्याप्पी तिहार। अनि त्यहाँबाट आजको लागि चाहिँ अब भिडियो के कस्तो भयो, आँखा चाहिँ तिनवटा लाइटले बिगार्नु बिगाऱ्यो, एउटा उता, एउटा रिङ लाइट अनि एउटा मोबाइलको लाइट टन टन हानिरह। अब धेरै गफ नगरौँ, सबैजनालाई मिस you अनि ह्याप्पी तिहार फेरि पनि एडभान्समा सबैजनालाई धेरै धेरै माया, आउन नपाए पनि धेरै धेरै माया। अनि त्यही नै गाइज, अब ल आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।